यो देशले अहिले मागेको प्रधानमन्त्रीको तब्कामा, गृहमन्त्रीको तब्कामा यसो तपाईँ फिल गर्नु त, कोहीबाट उहाँले गरे जस्तो काम कसले गरेको छ? त्यत्रो झुन्डभित्र गएर एक्लै मान्छेले त्यो मान्छे त्यहाँ जीवित हुँदा हुँदै फाइल खोल्ने मान्छे हो कि होइन? दमदार होइन? को ल मलाई देखाइदिनुहोस् न। आज त ल सबैले सोर पताल गरेर यिनीहरूले भित्तामा त हामीले पुर्याइदिइसक्यो त। त्यही त आँखामा पट्टी लाउने कोही छ अहिले? रवि लामिछानेले हिजो भएको गृहमन्त्री थियो, प्रधानमन्त्री जिउँदै यहाँ हुँदा हुँदै उसैको फाइल ट्याङ्क ट्याङ्क खोल्न सक्ने मान्छे, त्यत्रो ल्याकत भएको मान्छे जन्मिएको रहेछ नेपालमा अहिले। ल भन्नु त, सामाजिक सञ्जालमा टिकटक लाइभमा बस्नु हुँदिनँ म, अहिले तपाईँको कहीँ इन्टरभ्यू गर्नै हुँदैन म, जम्मै त्यहाँ रवि लामिछाने खोइ, रवि लामिछाने खोइ, अब आयो, अब चाहियो, अब चाहियो। अब रवि लामिछानेले 25वटा फाइल जो दमदार साथ खोलिराखेको थियो, जो छुन मान्दैन, के हो यो? यो अब अचम्म लाग्न थाल्यो। त्यस कारणले गर्दाखेरि अब तिमीलाई अर्को 50-100वटा फाइल त हामीसँग रेडी होला, त्यो फाइल होइन क्या, त्यो 25वटा फाइल जसले रवि लामिछानेले खोलेको थियो नि, त्यो फाइल चाहिँ खोलिदियो नि त, रेडिमेड त गरेर राखेको होला नि त, होइन? अर्काले खोलेको चिज पनि खोल्नु सकेन भने चाहिँ ती गृहमन्त्री चाहिँ काम छैन जस्तो लाग्दैन मलाई।